This Morning Live, title sponsor Vianet. Vianet, अब सबै कनेक्टेड।
Vianet, अब सबै कनेक्टेड।
को-स्पोन्सर Shikhar Insurance, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर।
ब्रेकपछि फेरि पनि स्वागत छ। दीपक आचार्यजी हामीसँग हुनुहुन्छ, सीआईएनका प्रमुख। अब मैले दीपकजीलाई फेरि अर्को प्रश्न सोधिहालेँ। हामी सामुदायिक रेडियोको कुरा गरिरहेको छौँ। यो तपाईँले स्थानीय तहमा काम गर्नुपर्छ। स्थानीय तहमा काम गर्दाखेरि राजनीति पनि हुन्छ, मान्छेका आफ्ना इच्छा हुन्छन्, लोकल गभर्मेन्टको आफ्नो प्रेसर हुन्छ। तपाईँहरूले त्यो माझमा कसरी आफ्नो काम सम्पन्न गर्नुहुन्छ? प्रेसर पर्दैन तपाईँलाई? दबाब पर्दैन?
हजुर, अवश्य पनि प्रेसरहरू पर्छ। राजनीतिक दलहरूले यो रेडियोलाई चाहिँ मेरो अनुसार चलाउन पाए हुन्थ्यो भनेर आफ्नो सहभागिताका कुराहरू, इन्भल्भमेन्टका कुराहरू, लगानीका कुराहरू पनि गरिरहेको हुन्छ।
हजुर हजुर,
तर त्यसबाट सजग भएर रेडियोले चाहिँ स्थानीय तहका सवालहरू दिने हो, स्थानीय कुराहरू दिने हो, तर उहाँहरूको त्यो आफ्नो वर्चस्व हुने गरेर होइन, त्योबाट बच्नुपर्छ भनेर कार्यक्रमका हिसाबले कुनै निश्चित योजना अथवा कार्यक्रमलाई सघाउ पुर्याउने गरेर त्यसरी चाहिँ स्थानीय तहसँग सहकार्यहरू गर्ने गरेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। र त्यसबाट आफूलाई जोगाउनको लागि कसैको मुखपत्र हुने बित्तिकै आफ्नै पहिचान गुम्छ। जबसम्म हामी स्वतन्त्र रूपमा पत्रकारिता गर्छौँ, स्वतन्त्र रूपले समाचारहरू दिन सक्छौँ, त्यसपछि नै सबैले हाम्रो साझा यो सामुदायिक रेडियो हो भनेर सुन्ने हो। कसैको विषयमा त्यसरी जाने बित्तिकै हाम्रो आफ्नै अस्तित्व धरापमा पर्छ होइन, हामीले अडियन्सहरू, हाम्रो श्रोताहरू गुमाउँछौँ। त्यो हिसाबले हामी सजग छौँ, हामीले आचार संहिता बनाएको छ र नयाँ आउने रेडियो कर्मीहरूले पनि त्यो कुरामा हामी सजग हुनुपर्छ, हामी चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने किसिमले चाहिँ त्यसरी हामीले गरिरहेको अवस्था छ। र काम गर्ने हिसाबले जुनसुकै राजनीतिक पार्टीको भए पनि स्टुडियोमा पुगेपछि चाहिँ हामीले त्यो राजनीतिक कोट फुकाल्नुपर्छ भन्ने किसिमको चाहिँ मान्यता स्थापित भएको छ, अहिलेसम्म जोगिएको छ जस्तो लाग्छ।
ठिकै छ।
त्यही त, त्यो प्रश्न महत्त्वपूर्ण छ। त्यो सँगसँगै अर्को एउटा प्रश्न पनि मेरो मनमा आएको थियो। जस्तो अब यो कम्युनिटी रेडियो अथवा कम्युनिटी मिडिया भन्ने बित्तिकै अलिकति दाता आश्रित र गैर सरकारी संस्थासँग आश्रित रूप पनि मा पनि हेरिन्छ, अलिकति एउटा फरक ढङ्गले हेर्ने।
हजुर हजुर,
हामी अलिकति कम्युनिटी फन्डेडै मोडलमा जान नसकेको केही कारणहरू अथवा त्यसलाई पनि लग्न सकिने, भोलि कम्युनिटीबाटै फन्ड हुन सक्ने अवस्थाहरू कुनै ठाउँमा सृजना भएको छ कि हामी यो प्राइमेरीली अहिले भनौँ न फन्डेड किसिममै जानु परेको छ? किनभने यसको त ठुलो पैसा त लगानी छ, यसबाट तपाईँहरूलाई भनौँ न पैसाको पनि आवश्यकता त पर्छ यसमा।
हो, एकदमै। हामी एनजिओकरण पनि हुनु हुँदैन, कुनै एनजिओ अथवा आइएनजिओ अथवा डोनरले भनेको अनुसार मात्रै चल्न नि हुँदैन, त्योबाट पनि सावधान हुनुपर्छ। र अर्को राजनीतिक रूपमा अथवा कुनै व्यापारीको रूपले पनि हामी जोगिनुपर्छ। र वास्तविक सामुदायिक रेडियोको सिद्धान्त अनुसार हामी चल्नुपर्ने चाहिँ समुदायकै, त्यही भएर मैले अघिदेखि भनिरहेको छु, भोलिन्टियरली समुदाय नै आएर रेडियो चलायो भने त त्यहाँ जागिरे मान्छे राख्नु नि परेन, अनि त्यो उसलाई तलब दिनको लागि कसैसँग पैसा मागेर ल्याउनु नि परेन होइन। र कुनै भाषाभाषीको कार्यक्रम त्यही भाषाको मान्छेले एक घन्टा आएर चलाइदिन सक्यो। सामुदायिक रेडियोमा शिक्षकहरू आएर चलाउनु सक्नुभयो, कलाकारहरू आएर चलाउन सक्नुभयो स्थानीय, त्यो हिसाबले चाहिँ सामुदायिक रेडियो जानुपर्छ। र उदाहरणको रूपमा हामीले सामुदायिक रेडियोका लागि अन्यत्रको जस्तै सेयर जस्तै सबै श्रोताको लागि त्यसरी तपाईँहरूले गर्नुहोस् भनेर दुईवटा उदाहरण, एउटा हाम्रो दक्षिण एसियाकै सबैभन्दा पहिलो सामुदायिक रेडियो, रेडियो सगरमाथाले साथी भन्ने एउटा कार्यक्रम ल्याएर रेडियोसँग तपाईँ साथी भन्नुहोस् रेडियो सगरमाथाको भन्यो होइन। रेडियो पर्यावरण ECR एफएमले मितज्यू कार्यक्रम, रेडियोसँग मित लगाउनुहोस्, अनि त्यो मितमा चाहिँ यस्तै मर्निङ सोमा चाहिँ त्यो मितज्यूको जन्मदिनको दिन चाहिँ उहाँलाई फोन गरेर ल रेडियोबाट जन्मदिनको शुभकामना, अनि तपाईँ नि केही कुरा भन्नुहोस्, तपाईँको कस्तो फिल भइरहेको छ तपाईँको जन्मदिनमा भनेर हामीले चाहिँ त्यसरी चाहिँ सहभागितात्मक रूपमा चाहिँ समुदायको सहभागिता, समुदायको लगानी होइन, र समुदायकै लागि गर्ने भन्ने हिसाबले वास्तविक त्यो हिसाबले सामुदायिक मिडिया चल्नुपर्छ।
हजुर,
अशेष सरले भन्नुभएको एकदम राम्रो हो, तर त्यसरी हामी चल्न सकेको छैन, हामी त्यो बाटोमा छौँ।
तर धेरै कुराहरू गर्न बाँकी छ। केही नमुनाको रूपमा चाहिँ भएको छ होइन, मुठी दानबाट रेडियो चलाएको छ, ती कुराहरू छन् होइन। तर अब यसलाई चाहिँ एकदमै मोडलको रूपमा यही हिसाबले अगाडि बढाउन चाहिँ सकिएको छैन। त्यसका धेरै चुनौतीहरू छन्, नीतिगत रूपमा पनि धेरै कुराहरू टुङ्ग्याउन बाँकी नै छ होइन। सामुदायिक रेडियोको परिभाषाको रूपमा राज्यले त्यसलाई हेर्ने दृष्टिकोण, त्यसलाई गर्ने सहयोग, अहिलेसम्म त राज्यले सामुदायिक रेडियो भनेर सहयोग गरेको छैन होइन। भोलि त्यस्ता सहयोगहरू आयो भने चाहिँ अनि त्यहाँबाट अब भनौँ न रेडियोलाई चाहिँ सबै कुराको एनजिओबाट पनि बचाउने होइन, त्यस्तो दात्री निकायहरूबाट पनि बचाउने, व्यापारीहरूबाट अथवा राजनीतिक दलहरूबाट त्यसरी बचाएर चाहिँ लान सकिन्छ। र अन्ततोगत्वा सामुदायिक रेडियो भनेको त्यसै गरी उहाँहरूकै लगानीमा, उहाँहरूकै सहभागितामा, उहाँहरूकै आवाजहरू उठाउने गरेर जानुपर्छ सामुदायिक मिडिया भन्ने लाग्छ।
त्यो चाहिँ मलाई एउटा सोध्नु छ है, मलाई इन्ट्रेस्टिङ के लाग्छ भने तपाईँले इन्फर्मेसन त दिनुहुन्छ, इन्फर्मेसन दिनुमा कुनै डर भयो, तपाईँको जुन इम्प्याक्ट छ नि, जब तपाईँले हामीले हाम्रो सामुदायिक रेडियोलाई हामी समुदायलाई नै हामीले रिप्रेजेन्ट गर्छौँ र हामीले त्यो शक्ति हामीले चाहिँ एकदम विभिन्न कोणमा हामीले त्यसलाई चलाउन समुदायलाई मद्दत हुने कुरा गर्न पाएछौँ भन्ने कुरा, त्यो भन्ने स्थितिमा सामुदायिक रेडियो छ कि छैन?
मजाले छ। जस्तो मैले रेडियो गुरुबाबाले एकदमै आफूले नेतृत्व गरेर थारू समुदायको लागि शब्दकोश बनायो होइन, संविधानै बनायो क्या, थारू भाषामा धेरै कार्यक्रमहरू गर्यो, कस्तो चाहिन्छ संविधान भन्ने किसिमले पनि गर्दै गर्दै पछि त अन्ततोगत्वा त्यो देखिने कुरा के भयो भने थारू शब्दकोश रेडियोले बनाउन सक्यो होइन।
हजुर हजुर हजुर
अनि थारूहरूको संविधान, थारू भाषामा संविधान बनाउने कुराहरू, अनि धेरै अस्तिको कोभिडको समयमा पनि थारू भाषामा घरमा बसिरहेका बालबालिकालाई चाहिँ पढाउन सकियो। हामीले 203वटा रेडियोबाट दूर शिक्षा भनेर हामीले यो समयमा गर्न सक्यौँ होइन। र अर्को एउटा मैले उदाहरण ठ्याक्कै मैले काम गरेको सामुदायिक रेडियो, रेडियो पर्यावरणले यो गोदावरी क्षेत्रको ढुङ्गा खानी बन्द गर्नको लागि सिमलाभिरमा चाहिँ ठुलो ढुङ्गा खानी थियो, आज चाहिँ लेलेको जस्तै क्रसरहरू हुन्थ्यो त्यहाँ होइन।
ओके ओके
त्यसलाई चाहिँ बन्द गरेर त्यहाँ चाहिँ मन्दिर स्थापना गर्नको लागि चाहिँ रेडियोबाट लाइभ प्रत्यक्ष प्रसारण गरेर सहयोगी दाताहरू समुदाय जुटाउने कामहरू गरेर चाहिँ त्यहाँ एउटा पार्कको रूपमा, मन्दिरको रूपमा अहिले गोदावरीको संरक्षण जति भएको छ त्यो एउटा गर्न सकियो। त्यसैले सामुदायिक रेडियोले देखाउने गरेर प्रभावकारी काम पनि गर्न सक्छ र नदेखाउने गरेर सामाजिक रूपान्तरणका लागि होइन, यी विभेदहरू अन्त्य, हानिकारक परम्परागत अभ्यासहरू अन्त्य गर्नको लागि बिस्तारै बिस्तारै परिवर्तनगामी कामहरू गरिरहेको छ।
दिपकजीसँग यस्तो रमाइलो कुराकानी भएको थियो, तर कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आयौँ। अब यो अन्त्यमा दिपकजी, फेरि पनि अहिले ठुलो चुनौती, सबै मिडियाको लागि चुनौती भनेको यो इलेक्ट्रोनिक डिभाइसेसहरू अथवा इन्फर्मेसन टेक्नोलोजी एउटा चुनौतीको रूपमा भएको छ। रेडियोको लोकप्रियता अथवा यसको प्रभावकारितामा के छ, भविष्यमा कस्तो देख्न भएको छ, के छ, कसरी जाँदाखेरि तपाईँले राम्रो बुझ्नुहुन्छ अथवा चुनौती छ कि अवसर छ अहिले त?
हजुर, रेडियोको लागि क्रेज चाहिँ घट्दै गएको छ। पहिला जस्तो क्रेज थियो नि, मलाई रेडियो कर्मीको रूपमा तपाईँलाई भेट्न चाहन्छु, लगनखेलमा आइदिनुहोस् भनेर भन्ने धेरै श्रोताहरू हुनुहुन्थ्यो क्या, त्यो समय थियो। आज अब म एउटा सानो रेडियोमा कार्यक्रम चलाउँदा त्यस्तो क्रेज थियो, तर आज मैले अघि भनिसकेँ 365वटा हामी सामुदायिक रेडियोहरूको नेटवर्कमा छौँ। जिल्लाहरूमा सबैतिर त्यस्तै क्रेज छ। माथि जिल्लाहरूमा मैले काठमाडौँको जसरी रेडियोको क्रेज घटेको छ काठमाडौँमा मुख्य सहरहरूमा, तर जिल्ला माथिहरू एकदम राम्रो छ। त्यो क्रेजलाई हामीले जोगाइरहनुपर्छ, त्यसको लागि चाहिँ हामीले बढीभन्दा बढी काम गर्नुपर्छ। र अस्ति कोभिडको बेलामा अनि भूकम्पको बेलामा भएका सर्वेहरूले चाहिँ रेडियोको लिसनरसिप डढाइहाल्नुपर्ने अवस्था छैन अझ पनि। हामी होइन अहिले न्यू मिडियाहरू, विभिन्न मिडियाहरू आइरहँदाखेरि, सोसल मिडियाहरूको कुराहरू आइरहँदाखेरि रेडियोको डढाइहाल्नुपर्ने अवस्था त छैन। तर अशेष सरले भन्नुभएको जस्तो अब 10 वर्ष पछाडि के त भन्दा हामी पनि डिजिटलाइज हुँदै रेडियोले कन्टेन्टहरू पनि जस्तो समुदायलाई डाइभर्स बनाउँदैखेरि जानुपर्ने हुन्छ। जस्तो एउटा उदाहरण, लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि सामुदायिक रेडियो होइन, यो त विश्वभरिका लागि त्यो गर्न सकिन्छ नि त। अथवा महिलाका लागि हामीले गरिरहेको छ, 8-9 वटा महिलाद्वारा सञ्चालितै सामुदायिक रेडियो छ। त्यसरी चाहिँ हामी कन्टेन्टको हिसाबले नै अगाडि बढ्नुपर्छ र नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग गरेर त्यो समुदायका सवालहरू पनि ल्याउनुपर्छ र समुदायमै गएर छलफल गरेर उहाँहरू के सुन्न चाहनुहुन्छ होइन, नाटकहरू हुन्छ कि कथाहरू हुन्छ कि। अहिले त हरेक व्यक्तिले आफ्नो कथा भन्न चाहन्छ नि, मैले अहिले आफ्नो कथा भन्न खोजिरहेको छु, चाहिरहेको छु नि, तपाईँहरूले मेरो कथा लिएर हाम्रो दर्शकहरूलाई दिन खोजिरहनु भएको छ नि, त्यसै गरी सामुदायिक रेडियोहरूले पनि अब त्यस्ता कथाहरू ल्याउनुपर्छ, समुदायका कथाहरू, अनि आफ्नो चाहिँ सधैँका लागि चाहिँ आफ्नो चाहिँ प्रभावकारिता बढ्दै जान्छ।
दिपकजी, अब आज तपाईँसँग कुरा गर्न कति रमाइलो कुरा भएर गर्न मन थियो, तर अब असरले इङ्गित गर्यो, अब समय हाम्रो सकेको छ। यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र आज विश्व सामुदायिक जुन हाम्रो मिडिया दिवस छ त्यसको पनि तपाईँलाई धेरै धेरै शुभकामना।
मेरो पनि सम्पूर्ण श्रोताहरू र ग्यालेक्सी 4 टेलिभिजन परिवार सबैलाई शुभकामना र हार्दिक धन्यवाद छ। हामी जस्तो कम्युनिटीमा काम गर्ने रेडियोकर्मीहरूलाई प्राथमिकता दिएर यस्तो राम्रो तपाईँहरूको यो प्रतिष्ठित सञ्चार माध्यमको प्रतिष्ठित कार्यक्रममा समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you. उहाँ हुनुहुन्थ्यो दीपक आचार्यज्यू। उहाँ चाहिँ सीआईएनको प्रमुख हुनुहुन्छ र आज सन्दर्भ विश्व मिडिया दिवस, सामुदायिक मिडिया दिवस, र उहाँलाई धन्यवाद भन्दै हामी चाहिँ ब्रेक लिन्छौँ। ब्रेकपछि अन्य कुराकानी जानकारी जारी छ। अहिले सानो छोटो ब्रेक लिइहालौँ।